नमस्कार, म कृष्ण प्रसाद कँडेल, यस बिउकोट खेलकुद तथा समाज विकास केन्द्र बागलुङको अध्यक्ष। अहिले विश्व नै उथलपुथल हुने गरी, ठप्प हुने गरी फैलिएको यस कोरोना महामारीका कारण हाम्रा सबै गतिविधिहरू प्रायः ठप्प छन्। यो अवस्थामा कला क्षेत्रका, साहित्य क्षेत्रका खेलाडीहरू, विद्यार्थीहरू सबैको क्रियाकलापहरू सिकाइ एवं प्रशिक्षण लगायतका सम्पूर्ण क्रियाकलापहरू ठप्प भएको अवस्थामा यो भर्चुअलको माध्यमबाट हामीले केही प्रतियोगिताहरू आयोजना गरेर उनीहरूको अन्तर्निहित क्षमता प्रस्फुटन गर्नका लागि र उनीहरूलाई केही समय भए पनि व्यस्त राख्नका लागि, आफ्ना रुचिका विषयमा उनीहरूलाई चिन्तन मनन गरिराख्नका लागि भनेर यस दिपवे भर्चुअल स्पोर्ट्स फेस्टिभल 2077 को आयोजना गरियो र यो दिपवे भर्चुअल स्पोर्ट्स फेस्टिभल 2077 को आज नतिजा प्रकाशनको आज अन्तिम दिनमा हामी यहाँहरू समक्ष उपस्थित भएका छौँ। र यो कार्यक्रम आयोजना गर्दा र यो कार्यक्रमका दौरानमा सहयोग गर्नुहुने, सहभागी भइदिनुहुने सम्पूर्णमा एकमुष्ट रूपमा धन्यवाद दिन चाहन्छु। सँगै प्रथमतः हामीले पाँचवटा कार्यक्रमहरू आयोजना गरेका थियौँ। तीमध्ये पहिलो प्रतियोगिता थियो राष्ट्रिय कविता प्रतियोगिता 2077। यस कविता प्रतियोगिता 2077मा यस आयोजक संस्थालाई सहयोग गर्नुहुने प्रतियोगिता संयोजक आदरणीय योगराज कँडेलप्रति हामी हार्दिक धन्यवाद टक्राउन चाहन्छौँ। सँगै 35 भन्दा बढी जिल्लाहरूबाट प्राप्त भएका 72वटा कविताहरूलाई आफ्नो समय दिएर निष्पक्ष रूपमा निर्णायक गर्ने आदरणीय निर्णायकज्यूहरू साहित्यकार धनराज सापकोटा एवं कवि एवं साहित्यकार मनोज भण्डारीज्यूप्रति पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। त्यसै गरी राष्ट्रिय रूपमा आयोजना गरिएको राष्ट्रिय महिला आत्मरक्षा कला प्रतियोगिता 2077मा आफ्ना भिडियोहरू बनाएर पठाउनुहुने सम्पूर्ण प्रतियोगीलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। सँगसँगै यो प्रतियोगितामा प्राप्त भिडियोहरूलाई निष्पक्ष रूपमा निर्णय गरेर आफ्ना निर्णयहरू सार्वजनिक गरिदिनु भएकोमा महिला आत्मरक्षा अभियन्ता आदरणीय गिरिबहादुर सुनारज्यूप्रति पनि हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। विशेष गरी काँटेखोला गाउँपालिकाका विद्यार्थीहरूलाई लक्षित गरेर हामी तीनवटा कार्यक्रमहरू आयोजना गरेका थियौँ। त्यसमध्ये माध्यमिक तह स्तरीय वक्तित्व कला प्रतियोगिता 2077मा विद्यार्थीहरूको उल्लेख्य उपस्थित रह्यो। धेरै मेहनत गरेर यहाँहरूले यो वक्तित्व कलामा भाग लिनुभयो। यसका लागि ती विद्यार्थीहरूलाई सहभागी गराइदिने विद्यालय परिवारहरूप्रति हार्दिक धन्यवाद दिन चाहन्छौँ। सँगै आफ्नो अति व्यस्त समयका बावजुद पनि यो प्रतियोगितामा निर्णायकको भूमिका खेलिदिनुहुने पत्रकार महासङ्घ बागलुङका अध्यक्ष आदरणीय दिल सिरिज एवं कला संस्कृति तथा खेलकुद विकास समिति काँटेखोला गाउँपालिकाका संयोजक आदरणीय टिका सङ्गम सरप्रति पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ यो निष्पक्ष निर्णयका लागि। सँगै चौथो प्रतियोगिता थियो विद्यालय स्तरीय लोकनृत्य प्रतियोगिता। उक्त लोकनृत्य प्रतियोगितामा विद्यार्थीहरू सहभागी गराइदिनु भएकोमा सम्पूर्ण विद्यालय परिवार एवं प्रतियोगी भाइ बहिनीहरू साथै आफ्नो अति व्यस्त समयलाई प्रवाह नगरी हाम्रा ती प्रतियोगीहरूका भिडियोहरू हेरेर निष्पक्ष निर्णय दिनुहुने आदरणीय नृत्यकार प्रकाश थापा मगरज्यूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। त्यसै गरी पाँचौँ प्रतियोगिता आधारभूत विद्यालय स्तरीय हस्तलेखन प्रतियोगिता थियो। यो प्रतियोगितामा सहभागी हुनुहुने सम्पूर्ण विद्यार्थी एवं विद्यालय परिवारप्रति पनि हार्दिक धन्यवाद ज्ञापन गर्दै यो प्रतियोगिताको निर्णय गर्नुहुने बिउकोट लालीगुराँस इङ्ग्लिस बोर्डिङ स्कुलका शिक्षकहरू आदरणीय सुशीला सेजुवाल र भवानी कँडेलप्रति पनि हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। सँगै यी प्रतियोगिताहरूलाई संयोजन गर्नका लागि यस बिउकोट खेलकुद तथा समाज विकास केन्द्रका सदस्य, वक्तित्व कला प्रतियोगिताका संयोजक आदरणीय केशव प्रसाद कँडेलज्यू अनि नृत्य प्रतियोगिताका संयोजक आदरणीय हरि सापकोटाज्यू र हस्तलेखन प्रतियोगिताका संयोजक आदरणीय हरिलाल कँडेलज्यूप्रति पनि म व्यक्तिगत एवं संस्थाको तर्फदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। यो अनलाइन कार्यक्रम अथवा अनलाइन प्रतियोगिता आयोजना गर्ने क्रममा हामी यसलाई सजिलैसँग कार्यक्रम सम्पन्न गर्न सकिन्छ, यो धेरै समस्याको विषय छैन भनेर हामीले धेरै कार्यक्रमहरू आयोजना गऱ्यौँ। तर यो कार्यक्रम हामीले जति सोचियो त्यति सजिलो खालको रहेनछ र यो कार्यक्रमका दौरानमा हाम्रो 15-20 दिनसम्म हामी धेरै भिडियोहरू मगाउने, भिडियोहरू अपलोड गर्ने र भिडियोलाई प्युरिफाई गर्ने ती विविध कार्यक्रमहरूमा अहोरात्र खटेर मसँगै र हाम्रा कार्यक्रम संयोजकहरूसँगै अहोरात्र खटिनुहुने यस संस्थाका सचिव आदरणीय सन्तोष सरप्रति पनि म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। हाम्रा प्रत्येक कार्यक्रमहरूमा यो टिमको निकै ठुलो एउटा टिम स्पिरिटले काम गरेको छ र नै हामी एउटा बिएसएसडिसी भनेर बागलुङमा अथवा नेपालमै पनि हाम्रा धेरै इभेन्टहरूले हामीलाई चिनाउन सफल भएको छ र यो टिमवर्कप्रति मेरा यस कार्य समितिका सम्पूर्ण साथीहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सँगै यो अनलाइन कार्यक्रम अथवा भर्चुअल स्पोर्ट्स फेस्टिभल 2077मा प्रमुख अतिथिको रूपमा आफ्ना मन्तव्यहरू राखी हामीलाई हौसला प्रदान गर्नुहुने काँटेखोला गाउँपालिकाका अध्यक्ष आदरणीय अमरबहादुर थापाज्यू, त्यसै गरी यस काँटेखोला गाउँपालिका स्तरीय कला संस्कृति एवं खेलकुद विकास समितिका संयोजक आदरणीय टिका सङ्गम सर, त्यसै गरी यस काँटेखोला गाउँपालिका वडा नम्बर 5 का अध्यक्ष शिवप्रसाद कणेलज्यू, अमर माध्यमिक विद्यालयका प्रधान अध्यापक आदरणीय भीष्म कणेलज्यू लगायत हाम्रो कार्यक्रमलाई सदासहित देखाउने, हाम्रो कार्यक्रमलाई सहयोग गर्ने र हामीलाई उत्प्रेरणा प्रदान गर्ने सम्पूर्ण व्यक्तित्वज्यूहरूमा हामी हार्दिक कृतज्ञता एवं हार्दिक नमन ज्ञापन गर्न चाहन्छौँ। र प्रमुख रूपमा भन्दा यस बिउकोट स्पोर्ट्सले वार्षिक रूपमा धेरै कार्यक्रमहरू आयोजना गर्छौँ र तिनै कार्यक्रमहरू आयोजना गर्दा हामी जहिले पनि हामीसँग आर्थिक स्रोत नभएको कारण हामी चन्दा मागेरै ती कार्यक्रमहरू सम्पन्न गर्ने गर्थ्यौँ र यही दौरानमा यस काँटेखोला 5 बिउ कर्लिम निवासी आदरणीय दाजु दीपक सुवेदीज्यूले दिपवे खेलकुद अक्षय कोष स्थापना गरेर हाम्रा कार्यक्रमहरूलाई निरन्तरता दिनका लागि एउटा ठुलो योगदान दिनुभएको छ। उहाँ बिउकोटमा जन्मेर जापान लगायतका विश्वका विभिन्न देशहरूमा आफ्नो व्यवसाय गर्दै एउटा उच्च व्यावसायिक व्यक्तिको रूपमा आफूलाई परिचित गराइराख्नु भएको छ र उहाँले उहाँको व्यवसायबाट आउने रिटर्नबाट उहाँले धेरै यस्ता सामाजिक कार्यक्रमहरू गर्नुभएको छ। यो यहाँहरू सबैलाई अवगतै छ र त्यो सँगै हामी हाम्रा कार्यक्रमहरूका लागि पनि भनेर यो अक्षय कोष स्थापना गरिदिनु भएर निरन्तर हाम्रा अरू कार्यक्रमहरूमा सहयोग गर्ने र यो अक्षय कोष स्थापना गर्नुभएकोमा आदरणीय दीपक सुवेदी दाजुप्रति पनि हामी हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ र यहाँको साथ, सपोर्ट, माया र यहाँको जन्मभूमिप्रतिको जुन आगाध स्नेह प्रेम छ, यो प्रेम सधैँ रहिरहोस् र यहाँको व्यावसायिक एवं सामाजिक प्रतिष्ठा कायम भइराखोस्, व्यावसायिक रूपमा यहाँको सफलता होस् र सामाजिक रूपमा यहाँको प्रतिष्ठा यसरी नै बढ्दै जाओस् भन्ने कामना व्यक्त गर्न चाहन्छौँ। Biukot sports and social development centre यो 2070 सालदेखि कार्यरत संस्था हो र यसले धेरै इभेन्टहरू आयोजना गरेको छ। धेरै ठाउँमा ग्रामीण क्षेत्रका विद्यार्थीहरू, खेलाडीहरूलाई धेरै ठाउँमा परिचित गराएको छ र राष्ट्रिय एवं अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा पनि हामीले धेरै ठाउँमा सहभागिता जनाएका छौँ। धेरै प्रतियोगितामा हामीले विजय पनि हासिल गरेर आएका छौँ। यो यहाँहरू सबैलाई अवगत नै छ र प्रत्येक वर्ष कार्यक्रम आयोजना गरिने सन्दर्भमा यो कोरोना कहरको बिचमा हामी यो कार्यक्रम आयोजना गरियो र यो कार्यक्रम हामीले सोचेभन्दा धेरै सफल रह्यो र यो सफल हुनुमा सम्बद्ध सबैको उत्तिकै हात छ। यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छौँ। आजसम्म हामीले चारवटा प्रतियोगिताका नतिजाहरू सार्वजनिक गरिसक्यौँ र आज हामी राष्ट्रिय महिला आत्मरक्षा कला प्रतियोगिता 2077 को नतिजा प्रकाशन गर्ने चरणमा यहाँहरू समक्ष उपस्थित भएका छौँ। यति बेला विश्वमै 16 डेज अफ एक्टिभिजम अथवा महिला हिंसाका विरुद्धमा 16 दिने अभियान चलिरहेको छ। हामीले पनि यो कार्यक्रम आयोजना गर्दा यो 16 दिने अभियानलाई लक्षित गरेर यो कार्यक्रम आयोजना गरेका थियौँ। यो 16 दिने अभियानभित्र नै हामी महिला हिंसा विरुद्धको अभियानमा सँगै जोडिनका लागि हामीले यो महिला आत्मरक्षा कला प्रतियोगिता 2070 को आयोजना गरेका हौँ। यो आत्मरक्षा कला प्रतियोगिताका भिडियोहरू हेरेर साधारण महिलाले पनि आफूलाई धेरैजसो परिस्थितिमा कसरी उम्किन सकिन्छ र ती परिस्थितिहरूबाट आफू कसरी भाग्न सकिन्छ अथवा आफ्नो रक्षा कसरी गर्न सकिन्छ भन्ने कुरा सिक्न सक्नुहुनेछ र यी धेरै राम्रा र उपयोगी भिडियोहरू बनाएर पठाउनुहुने सम्पूर्ण प्रतियोगीहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र तिनी सबै भिडियोहरू हामीले यही भिडियोमा कम्पाइल गरेर राखेका छौँ। हजुरहरूले यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। पुनः सम्पूर्ण प्रतियोगी भाइ बहिनीहरू, प्रतियोगी कलाकार, प्रतियोगी साहित्यकारहरू एवं खेलाडी साथीहरू, सम्पूर्ण विद्यालयका विद्यालय परिवार, हाम्रो यस कार्य समितिका सम्पूर्ण सदस्यहरू लगायत सम्पूर्ण सम्बद्ध यस कार्यक्रममा जोडिनुभएका र हाम्रा भिडियोहरूलाई हेरेर लाइक कमेन्ट गरेर ती भिडियोहरूलाई धेरैजनासँग पुर्याउन सहयोग गर्ने सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूमा पुनः हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। फेरि यस्तै कार्यक्रमहरू आयोजना गर्दा यहाँहरूको सहभागिता यसरी नै हुनेछ भन्ने अपेक्षा गर्दछु र निर्णयको सन्दर्भमा कुरा गर्दा आयोजकले एउटा चर्चित व्यक्तित्वहरू अथवा त्यो क्षेत्रमा दखल भएका व्यक्तित्वज्यूहरूलाई हामीले निर्णयको जिम्मा दियौँ। निर्णायकहरूले निष्पक्ष रूपमा निर्णय गर्नुभएको छ र सायद यहाँहरूले ती सबै कुरा सामाजिक सञ्जालमा देख्नुभएको छ र ती निर्णयहरू सान्दर्भिक छन् भन्ने यहाँहरूले पनि महसुस गर्नुभएको छ होला, हामी पनि महसुस गरेका छौँ भन्दै फेरि अर्को अर्को कार्यक्रमहरूमा भेट्ने बाचा गर्दै यहाँहरूबाट बिदा चाहन्छु। र हाम्रो यो भिडियो अन्त्यसम्म हेरिदिनु होला। हाम्रो बिउकोट खेलकुद तथा समाज विकास केन्द्रको फेसबुक पेज र यसको युट्युब च्यानल बिउकोट स्पोर्ट्सलाई माया गरिदिनु होला। हाम्रा गतिविधिहरूलाई यहाँहरू समक्ष पुर्याउने जमर्को गर्नेछौँ र ती गतिविधिहरूलाई हेरेर आफ्नो प्रतिक्रिया पनि दिनुहोला भन्दै म मेरा दुई चार शब्द यहीँ अन्त्य गर्छु। हस्त, नमस्कार।
बिउकोट खेलकुद तथा समाज विकास केन्द्रद्वारा दिपे भर्चुअल स्पोर्ट फेस्टिभल कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका विशिष्ट अतिथिज्यू र कार्यक्रममा सहभागी सम्पूर्ण प्रतियोगी मित्रहरू, यो बिउकोट खेलकुद विकास समाजद्वारा जुन यो भर्चुअल स्पोर्ट फेस्टिभल यहाँहरूले चाहिँ कार्तिक 12 देखि 29 सम्म सञ्चालन गर्नुभएको छ। यो कोभिडको बीचमा पनि यहाँहरूले चाहिँ जुन भर्चुअल माध्यमबाट कार्यक्रम सञ्चालन गर्नुभएको छ, यो अत्यन्तै सराहनीय छ। र यहाँहरूले चाहिँ राष्ट्रिय लेभलमा पनि केही कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ र विशेष गरी काठेखोला गाउँपालिकाका माध्यमिक विद्यालय, आधारभूत विद्यालय बीचमा लोकनृत्य, वक्तृत्व कला, हस्तलेखन कार्यक्रमहरू सञ्चालन गरेर विद्यार्थीहरूको क्षमता अभिवृद्धि काममा पनि यहाँहरूले चाहिँ विशेष जोड दिनुभएको छ। यसको लागि म सम्पूर्ण आयोजकज्यूहरूलाई चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छु। कोभिडको कहरमा पनि यहाँहरूले चाहिँ जुन बिउकोट खेलकुद विकास तथा समाज विकास केन्द्रले यो आफ्नो संस्था मार्फत यो गाउँपालिकाभित्रका विद्यार्थीहरूको लागि धेरै उपयोगी प्रतियोगिताहरू सञ्चालन गर्नुभएको छ। सँगसँगै यहाँहरूले राष्ट्रिय लेभलमा आत्मरक्षा कला र अनलाइन खुल्ला कविता प्रतियोगिता पनि सञ्चालन गर्नुभएको छ। यसको लागि पनि म फेरि पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र विशेष गरी यो समाज विकास केन्द्रले आफ्नो स्थापनाकालदेखि नै यस्ता गतिविधिहरू सञ्चालनमा ल्याएको छ। अहिले यो कोभिडको सन्दर्भमा हेर्ने हो भने यहाँहरूले चाहिँ आफ्ना मिडिया मार्फत यो विश्वभरि नै चाहिँ आफ्ना कार्यक्रमहरू पस्किराख्नु भएको छ र यो कार्यक्रममा चाहिँ यहाँहरूले चाहिँ अवश्य पनि निरन्तरता दिनुहुन्छ भन्ने म आशा अपेक्षा राख्न चाहन्छु। र यो आज यहाँहरूले चाहिँ जुन फेस्टिभल, स्पोर्ट्स फेस्टिभल चाहिँ जुन सञ्चालन गरेर आज समापन गर्दै हुनुहुन्छ, यहाँहरूले चाहिँ सबै प्रतियोगी साथीहरू जो सफल हुनुभयो र प्रथम, द्वितीय, तृतीय हुनुभएको छ, यहाँहरूलाई चाहिँ म आफ्नो व्यक्तिगत तर्फदेखि र काठेखोला गाउँपालिका तर्फदेखि यहाँहरूलाई चाहिँ हार्दिक बधाई भन्न चाहन्छु। र आगामी दिनमा पनि यसरी यो भर्चुअल माध्यमबाट, अहिले चाहिँ यो इमेल इन्टरनेटको जमाना छ, त्यो सबै कुराहरूलाई चाहिँ पक्रेर यहाँहरूले चाहिँ आफ्ना क्षमताहरू प्रस्तुत गर्नुहुन्छ भन्ने म फेरि पनि आशा अपेक्षा गर्न चाहन्छु। अन्तमा यहाँहरूले चाहिँ यो कोभिडको कहरको बिचमा पनि मलाई यो संस्थाले चाहिँ प्रमुख अतिथिको रूपमा आमन्त्रण गरेर केही शब्दहरू बोल्ने जुन समय दिनुभएको छ, यसको लागि फेरि पनि धन्यवाद दिँदै म आफ्नो भनाइलाई अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
नमस्ते। दिपे फाउन्डेसन तथा बिउकोट खेलकुद समाज विकास केन्द्रले संयुक्त रूपमा आयोजना गरेको दिपे भर्चुअल स्पोर्ट फेस्टिभल 2077 को उपलक्ष्यमा दुई चार शब्दहरू राख्ने अवसर प्राप्त गरेकोमा आयोजक कमिटीलाई धन्यवाद दिन चाहन्छु र आफैलाई सौभाग्यशाली महसुस गरिरहेको छु। कोभिड-19 को डर र त्रास एवं अनेक व्यस्तताका बावजुद पनि खटेर लाग्नुभएका आयोजक समितिका संयोजक कृष्ण भाइ लगायत सम्पूर्ण आयोजक टिमलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। साँच्चिकै यस्तै यस्तै अर्थमूलक कार्यक्रमहरूले गर्दा नै हाम्रो समाजको विकासमा ठूलो योगदान पुग्ने हुनाले आउने दिनहरूमा पनि यस्तै कार्यक्रमहरू हुनेछन् भन्ने पूर्ण आशा लिएको छु। बाल्यकालदेखि नै खेलकुदमा चाहना हुँदाहुँदै पनि विद्यार्थी जीवनमा भलिबल छोप्ने बाहेक अरू केही गर्ने अवसर मिलेन। गाउँघरको वातावरण, घरकामको व्यस्तताले गर्दा केही गर्न नसके पनि रोजगारीको सिलसिलामा दिल्ली गई केही समय निकाली मार्शल आर्ट सिक्ने अवसर प्राप्त गरेको थिएँ। त्यही मौका मेरा बिउकोटवासी गाउँघरका भाइ बहिनीहरूले पनि पाउन भरेर नै अक्षय कोषको स्थापना गरेको थिएँ। बिउमा खेलकुद सम्बन्धी सायद यो पहिलो अक्षय कोष हो। यो गर्न पाउनु, मातृभूमिमा यो गर्न पाउनु पनि मेरो भाग्यको कुरा हो। खेलकुद र व्यायाम हाम्रो जीवनको लागि एकदमै नभई नहुने कुराहरू हुन्। शारीरिक रूपमा हामी तन्दुरुस्त भए मात्र हामी मानसिक रूपमा पनि तन्दुरुस्त हुन्छौँ। शारीरिक र मानसिक दुवै कुरामा हामी स्वस्थ छौँ भने मात्र हामी कुनै पनि काम र लक्ष्यहरू हामी सजिलैसँग हिम्मत र साहसका साथ हामी गर्न सक्छौँ। कोट खेलकुद समाज विकास केन्द्रले हाम्रो शिर उच्च बनाएको छ, गौरवान्वित बनाएको छ। धेरै उदाहरणीय र ऐतिहासिक कामहरू भएका छन्। बिउकोट र हामी बिउकोटवासीको नाम रोशन गरेको छ। खेलकुद मात्रै नभएर धार्मिक, पर्यटन र अनुशासित हुनको लागि समाजमा विकासको चेतना फैलाउने काम गरेको छ। भाइ बहिनीहरूलाई चाहिने प्रतिभा उजागर गर्ने माध्यम र सुनौलो मौका मिलेको छ। त्यो पनि आफ्नै गाउँ घरमा बसी बसी आफ्नै आमा बुवाको हातको खाना खाएर काखमा बसेर गाउँवासीहरू ससाना बालबालिकादेखि लिएर वयोवृद्धहरूलाई शारीरिक तन्दुरुस्तीदेखि लिएर ज्ञानका कुराहरू फैलाउने काम गरेको छ। स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो। सानैबाट स्वास्थ्यप्रति रुचि र हामी ठिक रहियो भने पछि गएर जुनसुकै समस्या पनि साहस र हिम्मतका साथ गर्न सकिन्छ। हिम्मत र साहसको लागि स्वच्छ स्वास्थ्यको जरुरत पर्छ। हरेक कुराको समस्या हल गर्नको लागि पनि मानसिक चिन्तनको आवश्यकता पर्छ। स्वास्थ्य ठिक रह्यो भने मात्रै हामी राम्रो मानसिक चिन्तन पनि राम्रो गर्न सकिन्छ। खेलकुदले स्वास्थ्यमा मात्रै नभएर अनुशासन राख्न पनि महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। त्यसैले हाम्रा गाउँका बालबालिकाहरू, ससाना बालबालिकाहरूलाई हुनै बिरुवाको चिल्लो पात भने चाहिँ स्वास्थ्यमै केयर गराएर अगाडि बढाइयो भने भोलि हाम्रा देशका कर्णधारहरू हुन सक्छन्। त्यसैले खेलकुद चाहिँ हाम्रो गाउँमा अति नै नभई नहुने र एकदम महत्त्वपूर्ण विषय रहेको छ। विभिन्न खेलकुदमा सहभागी सम्पूर्ण विद्यालयहरू, गुरुहरू र विद्यार्थीहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। कविता र आत्मरक्षाका लागि देशका विभिन्न ठाउँबाट सहभागी हुनुभएका खेलाडीहरू तथा कवि सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। साथै निर्णायकको भूमिका खेलिदिनु हुने हाम्रा निर्णायकज्यूहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष गरी आयोजक भाइलाई विशेष धन्यवाद दिन चाहन्छु। आगामी दिनमा अझ उत्कृष्ट कार्यक्रम हुनेछन् भन्ने आशा व्यक्त गर्न चाहन्छु र यो कार्यक्रमको पनि भव्य सफलताको कामना गर्दछु। अन्तमा कोभिड-19 को डर र त्रासले गर्दा हजुरहरूसित प्रत्यक्ष भेट हुन र भलाकुसारी गर्न नसके पनि हजुरहरू सबैलाई मनैदेखि सम्झिरहेको छु। आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला भन्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय बिउकोट।
बिउकोट खेलकुद तथा समाज विकास केन्द्र काठेखोला 5 बिहु बागलुङद्वारा आयोजित डिपिए भर्चुअल स्पोर्ट्स फेस्टिभल 2077 समापन समारोहका सभाध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि काठेखोला गाउँपालिकाका अध्यक्ष आदरणीय अमर थापाज्यू, अन्य अतिथिज्यूहरू, यस कार्यक्रममा सहभागी कला क्षेत्रका, सङ्गीत क्षेत्रका खेलकुद क्षेत्रका प्रतियोगी मित्रहरू र उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैमा मेरो व्यक्तिगत रूपबाट र कला संस्कृति तथा खेलकुद विकास समिति काठीखोला गाउँपालिकाको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत एवं अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम बिउकोट खेलकुद तथा समाज विकास केन्द्र काठीखोला गाउँपालिका वार्ड नम्बर 5 बिहु बागलुङद्वारा आयोजित दिव्य भर्चुअल स्पोर्ट्स फेस्टिभल 2077 अत्यन्तै भव्य, सभ्य र अर्थपूर्ण ढङ्गले शालीन वातावरणमा सुसम्पन्न हुन सकोस्, म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामीलाई थाहा छ, अहिले सिङ्गो विश्व एउटा कोभिड-19 कोरोना भाइरस जस्तो एउटा खतरनाक रोगबाट सिङ्गो विश्व नै एउटा प्रभावित बनिरहेको छ। यो यस्तो खालको एउटा विषम परिस्थितिमा पनि बिउकोट खेलकुद तथा समाज विकास केन्द्रले एउटा अनलाइनको माध्यमबाट, भर्चुअलको माध्यमबाट विभिन्न कला क्षेत्रका, सङ्गीत क्षेत्रका र समग्र खेलकुद क्षेत्रका विभिन्न प्रतिभाहरूलाई माथि ल्याउने, विभिन्न खेलकुद क्षेत्रलाई, कला क्षेत्रलाई, सङ्गीत क्षेत्रलाई एउटा प्रवर्धन गर्ने, संरक्षण गर्ने र उजागर गर्ने एउटा अभिप्रायले जुन प्रकारको यो एउटा भर्चुअलको माध्यमबाट जुन एउटा प्रतियोगितात्मक कार्यक्रम जुन सञ्चालन गरेको छ, यो आफैमा निकै सराहनीय र निकै प्रशंसनीय पक्ष रहेको छ। आज सिङ्गो विश्व जुन यो कोभिड-19 कोरोना भाइरसको कारणले आक्रान्त बनिरहेको जुन एउटा यस्तो खालको विषम परिस्थितिमा पनि जुन प्रकारको साहस गरेर कि एउटा बिउकोट खेलकुद तथा समाज विकास केन्द्रका साथीहरूले जुन प्रकारले एउटा अत्यन्तै महत्त्वपूर्ण भूमिकाका साथ यो कार्यक्रम जुन सञ्चालन गर्नुभएको छ, यो कार्यक्रममा सहभागी भएका प्रतियोगी मित्रहरू, यो कार्यक्रममा सहभागी भएका विभिन्न एउटा प्रतियोगिताका प्रतियोगी मित्रहरू, कलाकारहरू, खेलाडी मित्रहरू एकदमै उत्साहजनक रूपमा जुन सहभागी हुनुभएको छ, यो कार्यक्रम मलाई लाग्छ यो कार्यक्रमले हाम्रो काठीखोला गाउँपालिकाको मात्र नभएर सिङ्गो बागलुङ र सिङ्गो देशकै एउटा खेलकुद क्षेत्रलाई एउटा माथि ल्याउने सवालमा अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको कुरा म यहाँहरूको बिचमा जानकारी गराउन चाहन्छु। हामीलाई थाहा छ, आज खेलकुद क्षेत्र, आज जुन कला क्षेत्र, खेलकुद क्षेत्र, आज अन्य विविध कार्यक्रमहरू प्रभावित भए जस्तै कोभिड-19 कोरोना भाइरसको कारणले गर्दा आज हाम्रो खेलकुद क्षेत्र पनि, कला सङ्गीतको क्षेत्र पनि निकै नराम्ररी एउटा प्रभावित भएको छ। यस्तो अवस्थामा पनि एउटा वैकल्पिक एउटा बाटोबाट, एउटा वैकल्पिक माध्यमबाट खेल क्षेत्रलाई, सङ्गीत क्षेत्रलाई, एउटा कलाको क्षेत्रलाई, संस्कृतिको क्षेत्रलाई एउटा प्रवर्धन गर्ने अभिप्रायले जुन प्रकारको आज जुन एउटा खेलकुद विकास समिति, बिउकोट खेलकुद तथा समाज विकास केन्द्रले जुन प्रकारको एउटा कार्यक्रमको आयोजना गरेको छ, यो आफैमा प्रशंसनीय छ, आफैमा सराहनीय पक्ष छ। म यो कार्यक्रमको फेरि पनि म पूर्ण सफलताको कामना गर्न चाहन्छु र यो कार्यक्रममा जसरी आज यो कार्यक्रम सफल एउटा सम्पन्न गर्नको लागि, यो कार्यक्रमलाई सफल पार्नको लागि बिउकोट खेलकुद तथा समाज विकास केन्द्रका मलाई लाग्छ आदरणीय कृष्ण कँडेलज्यू, सन्तोष पुनज्यू लगायतहरूले, लगायतका त्यहाँको टिमले, त्यहाँ आयोजक साथीहरूले जुन ढङ्गले लागि पर्नु भएको छ यो कार्यक्रमलाई सफल पार्नको लागि, यो कार्यक्रममा बढीभन्दा बढी सहभागी प्रतियोगीहरूलाई सहभागी गराउनको लागि जुन ढङ्गले एउटा लागि पर्नु भएको छ, पक्कै पनि मलाई लाग्छ यो कार्यक्रमले हाम्रो काठीखोला गाउँपालिकाको खेलकुद क्षेत्रलाई, हाम्रो यो काठीखोला गाउँपालिकामा रहेका जुन एउटा विद्यालय स्तरमा रहेका विद्यार्थीहरूलाई एउटा खेलकुदप्रति, खेलकुद क्षेत्रप्रति, कला क्षेत्रप्रति, सङ्गीत क्षेत्रप्रति, साहित्य क्षेत्रप्रति लाग्नको लागि एकदमै उत्प्रेरणाको काम गरेको मैले महसुस गरेको छु। र फेरि पनि यो कार्यक्रममा म आफूलाई विशिष्ट अतिथिको हैसियतमा केही शुभकामना मन्तव्य राख्ने सुअवसर प्रदान गरेकोमा आयोजकप्रति म विशेष एउटा आभार व्यक्त गर्दै, जसरी बिउकोट खेलकुद तथा समाज विकास केन्द्रले हिजोको दिनदेखि नै, विगतको दिनदेखि नै अहिलेसम्म जुन एउटा आफ्नो स्थापना कालदेखि हालसम्म कला क्षेत्रमा, साहित्य क्षेत्रमा र समग्र खेलकुदको एउटा विकासको क्षेत्रमा जुन प्रकारले अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ, यो यसले अझै निरन्तरता पाउन सकोस्, यो संस्थाको अझै प्रगति, उन्नति र सफलताको शुभकामना व्यक्त गर्दै फेरि पनि यो प्रतियोगितामा सहभागी सम्पूर्ण विजेता टिमहरूलाई हार्दिक बधाई अर्पण गर्दै र विजेता हुन नसक्नुभएका एउटा व्यक्तित्व, कला क्षेत्रका, सङ्गीत क्षेत्रका प्रतिभाहरूलाई पनि एउटा सान्त्वना अर्पण गर्दै फेरि पनि यो कार्यक्रमको भव्य र पूर्ण सफलताको शुभकामनाका साथ मेरा भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
नमस्कार, म गिरिबहादुर सुनार, घर बिहुकोट बागलुङ। बिहुकोट खेलकुद तथा समाज विकास केन्द्र बागलुङले आयोजना गरेको राष्ट्रिय अनलाइन महिला आत्मरक्षा प्रतियोगितामा एक निर्णायकको भूमिकामा छु र यो अनलाइन राष्ट्रिय महिला आत्मरक्षा तालिमको भिडियो सरसर्ती हेर्दै जाँदाखेरि मैले पाँचवटा भिडियोहरू हेर्ने मौका जुर्यो।
र यो भिडियोहरू हेर्ने क्रममा मैले खासै पाँचवटै भिडियोहरूमा क्रिएटिभिटी भन्ने खासै चाहिँ देखिएन, जसमा चाहिँ प्राय भिडियोहरू चाहिँ युट्युबमा हेरिएर त्यसैमा आधारित भिडियोहरू बनेका छन्। यसमा नयाँ नौलो खासै क्रिएटिभ चाहिँ केही पनि छैन। तथापि यो भिडियोहरू हेर्दै जाँदाखेरि मैले एउटा निर्णायकको भूमिका खेल्नुपर्ने छ र चाहिँ मैले यो पाँचवटा भिडियोहरूमा चाहिँ कुन भिडियोहरू उत्कृष्ट छन्, कुन भिडियो उत्कृष्ट छैनन्, त्यसमा मैले केही कमेन्टहरू पनि गर्नुपर्ने मलाई बाध्यता छ। फलस्वरूप म चाहिँ यो पाँचवटा भिडियोहरूको चाहिँ मैले निर्णय गरेको कुरा यहाँहरूलाई म जानकारी गराउँछु। सरसर्ती यो पाँचवटा भिडियोहरू हेर्दै जाँदाखेरि मलाई चाहिँ अलिकति इफेक्टिभ, एनर्जेटिक लागेको भिडियो भनेको यो मानसिंह डोजो काठमाडौँको लाग्यो। त्यस्तै गरेर दोस्रो नम्बरमा अलिकति राम्रो, अलिकति एनर्जेटिक भिडियोमा चाहिँ टिम विराटनगरको भिडियो मलाई राम्रो लाग्यो। र त्यस्तै गरेर तेस्रो नम्बरमा चाहिँ हाम्रो यो बिहुकोट कराते डोजो बागलुङको भिडियो मलाई राम्रो लाग्यो। र चौथो नम्बरमा फुलबारी डोजो पोखरा र चाहिँ पाँचौँ नम्बरमा मर्स्याङदी डोजो लमजुङको भिडियोहरू मलाई राम्रो लागे। यो मैले त्यत्तिकै यो भिडियो राम्रो लाग्यो, यो भिडियो राम्रो लागेन भन्नुको पछाडि केही जस्टिफिकेसनहरू पनि दिनुपर्ने हुन्छ। र त्यो जस्टिफिकेसन दिँदै जाने क्रममा मलाई चाहिँ यो मानसिंह डोजोलाई मैले किन एक नम्बरमा राखेँ भन्दाखेरि उहाँहरूको चाहिँ प्रस्तुति एकदम सफा छ, पर्फेक्ट छ र त्यसमा एनर्जी पनि देखिन्छ, एनर्जेटिक छ हैन। त्यही भएर चाहिँ मैले यो मानसिंह डोजोको भिडियो मैले एक नम्बरमा छाने। र त्यस्तै गरेर विराटनगरलाई चाहिँ दुई नम्बरमा छाने। उहाँहरूको भिडियो चाहिँ उहाँहरूको चाहिँ ब्याकग्राउन्ड म्युजिक र चाहिँ त्यो डिफेन्सको क्रममा जुन ग्र्याबिङ र चाहिँ त्यो स्क्यापिङ जुन मुभमेन्ट्सहरू छ त्यो चाहिँ पर्फेक्ट छ र चाहिँ अलिकति एनर्जेटिक छ। त्यही भएर यो दुईटा भिडियोलाई मैले बढी चाहिँ राम्रो लागेको। र अरू प्राय भिडियोहरूमा के छ भनेपछि एनर्जी नै छैन हैन। जस्तो ग्र्याब गर्यो र चाहिँ छुट्याउँदाखेरि खानै नखाए जस्तो, बलै नभए जस्तो, चुस्स छुने, चुस्स धकेल्ने, त्यस्तो खालको चाहिँ सेल्फ डिफेन्सको मुभमेन्ट्सहरू चाहिँ इफेक्टिभ मैले चाहिँ पाइनँ। त्यही भएर चाहिँ अन्य भिडियोहरूलाई म चाहिँ सरी भन्न चाहन्छु। र चाहिँ फर्स्ट, सेकेन्ड र थर्डको कुरा गर्दाखेरि मानसिंह डोजो काठमाडौँ प्रथम, टिम विराटनगर दोस्रो र चाहिँ बिहुकोट कराते डोजो तेस्रो भएको मैले चाहिँ यहाँहरूलाई जानकारी गराएँ। साथसाथ चाहिँ यो महिला आत्मरक्षा भनेको चाहिँ यो किकिङ एन्ड पन्चिङ मात्र चाहिँ कदापि होइन र यहाँहरूले चाहिँ किक र पन्च हानेर मात्र महिला आत्मरक्षा हुन्छ भन्ने कुरा जुन मनस्थितिमा राख्नुभएको छ भने त्यो मनस्थितिबाट हटाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। महिला आत्मरक्षा भनेको किकिङ एन्ड पन्चिङ भन्दा पनि मोर साइकोलोजिकल हुनुपर्छ भन्ने मेरो अवधारणा हो। यो साइकोलोजिकल भनेको के हो भन्ने फेरि तपाईँहरूलाई प्रश्न जाग्न सक्छ। साइकोलोजिकल भन्नुको अर्थ म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। जस्तो कि कुनै अँध्यारोको बेलामा, रात्रिको बेलामा कुनै घरमा तपाईँ महिला अथवा चाहिँ जो पनि घरमा एक्लै हुनुहुन्छ भने हाम्रो चलन के छ भने प्रायः चाहिँ घरमा एक्लै भएको बेलामा सबै कोठाको बत्ती बाल्नुहुन्न, बिजुली खर्च हुन्छ हैन, बिजुलीको बिल बढी आउँछ भनेर हामीले के गर्छौँ, एउटा मात्र कोठामा बत्ती बाल्छौँ। र त्यो एउटा मात्र कोठामा बत्ती बाल्दाखेरि के हुन्छ भनेपछि बाहिरबाट तपाईँको घरमा आक्रमण गर्न चाहने अथवा चाहिँ घरमा तोडफोड गर्न चाहने अथवा घरमा चाहिँ कुनै महिला एक्लै छ र यही हो मौका भनेर चाहिँ घरमा कसैले प्रवेश गर्ने मानसिकता बनाएको व्यक्तिलाई तपाईँले घरमा एउटा मात्र बत्ती बाल्दाखेरि उसले चाहिँ के बुझ्छ भनेपछि यो घरमा कोही पनि छैन र यो सही मौका हो भनेर चाहिँ त्यस्तो खालको चाहिँ बलात्कार गर्न चाहने अथवा चाहिँ चोरी गर्न चाहने मान्छेले के गर्न सक्छ भनेपछि त्यही मौका छोपेर तपाईँको घरमा चाहिँ प्रवेश गर्न सक्छ हैन, र चाहिँ घरमा चाहिँ लुट्ने अथवा चाहिँ महिलाहरूमाथि हिंसा गर्न सक्छ। तसर्थ तपाईँले के गर्नु पर्यो भनेपछि तपाईँ घरमा एक्लै हुनुहुन्छ भने चाहिँ एउटा मात्र कोठामा बत्ती बाल्ने होइन कि 4-5 कोठामा अथवा चाहिँ तपाईँहरू घरमा कतिवटा कोठा छ त्यतिवटा कोठामा तपाईँले रात्रिको समयमा बत्ती बालेर बस्नुभयो भने के हुन्छ भनेपछि बाहिरबाट चोर्न जाने अथवा चाहिँ बलात्कार गर्ने मनसाय बोकेको मान्छे जो भित्र आउन चाहन्छ उसले चाहिँ के बुझ्छ भनेपछि ए यो घरमा त सबै कोठामा बत्ती बलेछ, सबै कोठामा मान्छेहरू छन् र यो कोठामा चाहिँ हामी यो घरमा चाहिँ हामी जानुहुन्न भन्ने खालको चाहिँ उनीहरूले चाहिँ बुझाइ हुन जान्छ। तसर्थ यो सेल्फ डिफेन्स भनेको it is not only kicking and punching, it is rather more than kicking and punching होइन। यसलाई चाहिँ एकदम साइकोलोजिकली तपाईँहरूले बुझ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र यसरी नै तपाईँहरूले चाहिँ यसलाई चाहिँ किकिङ एन्ड पन्चिङमा मात्र सीमित नराखेर यसलाई चाहिँ साइकोलोजिकल कुरामा पनि बढी जोड दिनुहुन म हार्दिक अनुरोध गर्छु। यो सँगसँगै म कृष्ण भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किन भन्दाखेरि कृष्ण भाइले जुन यो अभियानमा मलाई साथ दिनुभयो र आफूले पनि एउटा चाहिँ जुन क्रिएटिभ काम गर्नुभयो, यो अनलाइन सेल्फ डिफेन्स जुन प्रतियोगिता तपाईँले आयोजना गर्नुभयो, यसले चाहिँ समाजमा चाहिँ ठुलो चाहिँ यसले जानकारी दिने काम गरेको छ। र चाहिँ साथसाथै भाइ बहिनीहरू जुन यो मार्सल आर्ट खेलमा लाग्नुभएको छ ती भाइ बहिनीहरूलाई पनि अलिकति क्रिएटिभ रूपमा सोच्ने होइन, समाजमा केही कन्ट्रिब्युसन गरौँ भन्ने भावना तपाईँले सबै खेलाडीहरूमा जगाइदिनु भएको छ। त्यसको लागि चाहिँ म यो हाम्रो कृष्ण भाइलाई, कृष्ण कँडेलजीलाई म धेरै धेरै धन्यवाद दिँदै मेरो चाहिँ यो जुन तपाईँले मलाई जुन निर्णायकको भूमिका खेल्ने अवसर दिनुभयो त्यसको लागि पनि म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि यस्तो खालको चाहिँ कार्यक्रमहरू हामीले गर्दै जाउँ र चाहिँ समाजमा चाहिँ मार्सल आर्ट खेलेर आफ्नो फिजिकल फिटनेस मात्र होइन कि सोसाइटीको फिटनेसको लागि पनि हामीले केही गरौँ भन्ने जुन सोच छ कृष्ण भाइको र मेरो पनि त्यही सोच हो। यसको लागि चाहिँ म कृष्णजीलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
कोही केटाले चाहिँ कोही केटीलाई रङ इन्टेन्सनमा हात समात्यो भने चाहिँ अब कसरी डिफेन्स गर्न सकिन्छ भन्ने कुरा चाहिँ, सेल्फ डिफेन्स कसरी गर्ने भन्ने कुरा चाहिँ देखाउँदै हुनुहुन्छ मिन भाइ र शिवा बहिनी। ओके, यसरी यसरी टाइटली होल्ड गऱ्यो भने होइन हामीले के गर्न सक्छ, अब यो हात त फ्रिली छ, हामीले यसरी पनि हान्न सकिन्छ होइन। यसरी अब सकेन, इनकेस यसरी भ्याएन भने होइन, उसले लुकाउँछ भने भ्याएन भने चाहिँ हामीले यहाँ फर्स्ट यहाँ टाइटली होल्ड गर्नु पऱ्यो। यो हातलाई उसको एउटा हातलाई समाउनु पऱ्यो र हल्का डाउन भएर आफ्नो हातलाई यसरी लक गर्नु पऱ्यो, आफ्नै हातलाई समाउनु पऱ्यो होइन। त्यसपछि क्विक रियाक्सन यसरी, त्यसपछि then आफ्नो हातलाई नछोड्ने, यसलाई चाहिँ यो हात छोड, यस्तो हुन्छ। यो यहाँ पनि प्रेसर भयो, यहाँ पनि यहाँनिर पनि लक भयो, अनि यहाँ तल जोइन्टमा पनि लक भयो, यस्तो हुन्छ। उसको चाहिँ लक भयो, उसको हात भाँच्छ नै क्या होइन। अब जस्तै कसैले कपडामा यसरी मजाले समातेको छ भने कसरी फुस्केर भाग्ने भन्ने कुरा चाहिँ देखाउनु गएको छ। जस्तै फर्स्ट अफ अल हिजा किक हान्छ ग्राउन्डमा, then quick reaction, okay. Then यसरी नै गर्दाखेरि अर्को टर्नबाट भाग्यो भने चाहिँ के हुन्छ भन्ने कुराहरू फेरि जस्तै किक हान्यो, किक, then यताबाट ओके, यताबाट आयो भने चाहिँ अब यता जे पनि हुनसक्छ नि त होइन। घाँटी कसैले समात्यो न्याक्न लागेको छ भने हो पहिलेको समात्यो, यो चाहिँ हामीले पहिलेको यो डाउन गर्नुपर्छ, यो के भन्छ च्यापुल होइन, चिन्ह, यसलाई डाउन गर्नुपर्छ। र अब म उसलाई सक्छु, मेरो पावर छ भने मैले यसरी पनि गर्न सक्यो, यो झटारो, त्यसपछि यो उसले यो दिमागमा जता पनि हान्न सक्यो होइन। यो एउटा कुरा भयो। अब फेरि त्यही कुरामा अब म सक्दिनँ, मलाई यस्तो हान्नु सकेन, यो मभन्दा बलियो छ है, यो मभन्दा बलियो छ, मैले जति हान्नु सकेन भने मभन्दा स्ट्रङ छ भने चाहिँ उसलाई चाहिँ एउटा एउटा मात्र एउटा समातेर यसरी तानेर फुस्काउन सकिन्छ, किनभने एउटा मात्र समाउँदाखेरि त उसले सकिन्न नि होइन, हामीले सक्छ एउटा एउटा गर्दाखेरि। लेडिजलाई चाहिँ एकदम सजिलो टेक्निक चाहिँ के हुन्छ भने जसरीसुकै समात्न आओस् त्यो मान्छे होइन, ट्याक्क रोक्ने नाकमा, यो चाहिँ किनभने सेन्सिटिभ पार्ट हो होइन। फेरि यो आयो यति जति हाले पनि हुन्छ, हामी जति सक्छ त्यति हाल्छ। अब यतिमा भयो भने नजिक आइसक्यो समायो भने अब यो पावर पुगेन होइन, यो सकेन भने चाहिँ हामीले के गर्न सकिन्छ, यो तल हिजा हान्नु पऱ्यो ग्रोइनमा होइन। यो चाहिँ एकदम सेन्सिटिभ पार्ट हो, यो भएपछि ऊ आफै ऊ भइहाल्छ है। अब जो कसैले चाहिँ अब एकदम रिसिभी लिएर अब मार्ने नै हिसाबले एट्याकिङ आयो भने पनि होइन, यो चाहिँ अगाडि बढ्नु पऱ्यो है। फेरि एकचोटि हेर देख, अगाडि बढ्ने हामी then यो भयो, then यहाँ र यहाँको प्रेसर हुन्छ, यस्तो गरेपछि यो प्रेसर हो, प्रेसर पोइन्ट भयो, त्यो चक्कु आफै बुझ्यो। त्यसपछि कहाँ हान्ने, कति हान्ने, के गर्ने आफ्नो ठाउँमा हुन्छ क्या।
सपोज कसैले होइन यसरी लुट्न खोजिरहेको छ होइन, पैसा लुट्न देखाउन उ गरिरहेको छ भने हामी चाहिँ इजी नआत्तिने, then यो र यो टाइमिङ, यो र यो टाइमिङ है, यो आफू पनि बस्नु पऱ्यो टाइमिङ। कसैले यसरी लक गरेर पछि मात्रै लक गरेको छ भने होइन, अब म सक्छु भने चाहिँ यो then यो दिन सकिन्छ। अब म सक्दिनँ, मैले यो पावर छ उसको एकदम बलियो छ भने म यो सकेन भने चाहिँ म के गर्न सकिन्छ भने यताउता हिप मुभ गर्ने, then यहाँ जम्प त्यो then यहाँ दिनु पऱ्यो यसरी। पक्कै पनि यो भिडियो हेरेर तपाईँले आत्मरक्षा सम्बन्धी केही जानकारीहरू पाउनुभयो होला नि आशा लिएको छु। र यो भिडियो चाहिँ एकदमै सरल र उपयोगी भएको हुनाले तपाईँहरू घरमा पनि प्र्याक्टिस गर्न सक्नुहुनेछ आफ्नो दिदीभाइ दाजुबहिनीहरूसँग। र फेरि पनि हामी यस्तै भिडियोहरू लिएर आउने हुन्छौँ। त्यतिन्जेलको लागि चाहिँ stay safe, stay healthy, stay awake.
नमस्कार, हामी बिउकोट कराते डोजोदेखि बिउकोट खेलकुद तथा समाज विकास केन्द्र बागलुङले आयोजना गरेको राष्ट्रिय अनलाइन महिला आत्मरक्षा कला प्रतियोगिता 2077 मा भाग लिनका लागि हामी यो भिडियो तयार पारेका छौँ र यो भिडियोमा आफ्नो कला प्रस्तुत गर्दै हुनुहुन्छ यस कराते डोजोका खेलाडी गुन्जन श्रेष्ठ, प्रकृति कँडेल, एलिसा पुन, एङ्किता पुन र साथमा हुनुहुन्छ शिशिर पुन।
हो नानी, कहाँ स्कुल हिँडेको अहिले? ल बस न, हामी तिनजना तिमीहरूलाई लगिदिन्छौँ नि, हामीले स्कुलसम्म पुऱ्याइदिन्छौँ क्या, बस।
पर्दैन, हाम्रो खुट्टा छैन र हामी आफै जान सकिहाल्छौँ।
आऊ आऊ, यहाँ बस, म लगिदिन्छु।
पर्दैन भन्दाखेरि पनि।
उहाँ हेर न, तिनजना केटीहरू हिजो नै यिनीहरू ल्याङ गरेर भाग। हेरौँ न आज के हुँदैछ।
भोलि होमवर्क गरेर आऊ है।
ए ल नानीहरू यताबाट जाऊँ, यता हामी सँगै जाऊँ ल, हामी नि स्कुल जाने हो। होइन के हामी सँगै हिँड। ओए यता जाऊँ भनेको मान्दैनस्।
त को होस् र हामीले तैँले भनेको मान्नलाई?